प्रभुपाद की जय, ग्रंथराज श्रीमद् भागवतम की जय, जय गौर प्रेमानंदे हरि हरि बोल। ओम नमो भगवते वासुदेवाय।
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 नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायस्व भद्रेषु नित्यं भागवत सेवया भगवति उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्णे स्वधाम भगते धर्मज्ञानादिभिः सह कलौ नष्टदृशामेषः पुराणार्को धुनोदिता। श्रीमद्भागवतम स्कंध 3 अध्याय 31 श्लोक संख्या 39। संगम न कुर्यात् प्रमदासु जातु।
संगम न कुर्यात् प्रमदासु जातु।
योगस्य पारं परमारुरुक्षु।
योगस्य पारं परमारुरुक्षु।
मत्सेवया प्रतिलब्धात्मलाभो।
मत्सेवया प्रतिलब्धात्मलाभो।
वदन्ति या निरयद्वारमस्य।
वदन्ति या निरयद्वारमस्य।
न कुर्यात् प्रमदासु जातु।
संगम न कुर्यात् प्रमदासु जातु।
पारं परमारुरुक्षु।
योगस्य पारं परमारुरुक्षु।
प्रतिलब्धात्मलाभो।
मत्सेवया प्रतिलब्धात्मलाभो।
निरयद्वारमस्य।
वदन्ति या निरयद्वारमस्य। संगम न कुर्यात् प्रमदासु जातु। योगस्य पारं परमारुरुक्षु। मत्सेवया प्रतिलब्धात्मलाभो। वदन्ति या निरयद्वारमस्य।
संगम संग न हुँदैन।
संगम संग न हुँदैन।
कुर्यात् गर्नु।
कुर्यात् गर्नु।
प्रमदासु स्त्रीको जातु कहिल्यै योगस्य योगको पारम पराकाष्ठा परम सर्वोच्च आरुरुक्षु पुग्ने इच्छा गर्नेले, पुग्ने इच्छा गर्नेले।
प्रमदासु स्त्रीको जातु कहिल्यै योगस्य योगको पारं पराकाष्ठा परम सर्वोच्च आरुरुक्षु पुग्ने इच्छा गर्नेले।
मत सेवया मेरो सेवा गर्दै प्रतिलब्ध प्राप्त आत्मलाभ आत्मसाक्षात्कार वदन्ति भन्दछन्।
मत्सेवया मेरो सेवा गर्दै प्रतिलब्ध प्राप्त आत्मलाभ आत्मसाक्षात्कार वदन्ति भन्दछन्।
याः जुन स्त्री निरय नरकको द्वारम द्वार अस्य प्रगतिशील भक्तको।
याः जुन स्त्री निरय नरकको द्वारम द्वार अस्य प्रगतिशील भक्तको।
शब्दार्थ अनुवाद तात्पर्य भई चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की
जय।
अनुवाद दोहोऱ्याउनुहुन्छ तपाईँहरूले। जो योगको पराकाष्ठासम्म पुग्न चाहन्छ
जो योगको पराकाष्ठासम्म पुग्न चाहन्छ
र जसले मेरो सेवाद्वारा
जसले मेरो सेवाद्वारा
आत्मसाक्षात्कार गरिसकेको छ
आत्मसाक्षात्कार गरिसकेको छ उसले कहिल्यै
उसले कहिल्यै सुन्दर युवतीको सङ्ग गर्नु हुँदैन,
सुन्दर युवतीको सङ्ग गर्नु हुँदैन, किनकि शास्त्रमा
किनकि शास्त्रमा प्रगतिशील भक्तका लागि
प्रगतिशील भक्तका लागि यस्ती युवती
यस्ती युवती नरकको राजमार्ग भनेर घोषणा गरिएको छ।
नरकको राजमार्ग भनेर
तात्पर्य सुन्नुहोस् है त, प्रभुपादले के लेख्नुहुन्छ। पूर्ण कृष्ण भावना नै योगको पराकाष्ठा हो। भगवद् गीतामा यसको पुष्टि भएको छ। सधैँ भक्तिपूर्वक भगवान कृष्णको चिन्तन गर्ने व्यक्ति नै समस्त योगीहरू मध्येकै सर्वश्रेष्ठ योगी हो। साथै श्रीमद् भागवतको प्रथम स्कन्ध द्वितीय अध्यायमा पनि भनिएको छ, जब मानिस भगवानको भक्तिमय सेवाद्वारा सम्पूर्ण भौतिक कल्मषहरूबाट मुक्त हुन्छ तब मात्र उसले भगवत विज्ञान बुझ्न सक्छ। यहाँ प्रतिलब्धात्म लाभ शब्द प्रयुक्त भएको छ। आत्माको अर्थ आत्मा हो भने लाभको अर्थ उपलब्धि। साधारणतया बद्धजीवहरूले आफ्नो आत्मा गुमाइसकेका छन्, तर जो अध्यात्मवादी छन् तिनीहरूले आत्म साक्षात्कार गरिसकेका हुन्छन्। योग सिद्धिको चरम बिन्दुसम्म पुग्न चाहने यस्ता स्वरूप सिद्ध व्यक्तिहरूलाई तरुण स्त्रीहरूको सङ्ग नगर्न आदेश दिएको छ। तर आधुनिक युगमा यस्ता अनेकौं धूर्तहरू छन् जसले मानिससँग जनेन्द्रिय भएका कारण उसले भरपूर भोग गर्दै ऊ योगी बन्न सक्छ भन्ने सल्लाह दिन्छ। कुनै पनि आदर्श योग पद्धतिमा स्त्रीसँगको अनुमति छैन। यहाँ स्पष्ट रूपले स्त्रीसङ्गलाई नरकको राजमार्ग बताइएको छ। वैदिक सभ्यतामा स्त्रीसँग कडा रूपले वर्जित थियो। चार सामाजिक आश्रमहरूमध्ये तीन ब्रह्मचारी, वानप्रस्थ र सन्यास आश्रमहरूमा स्त्रीसङ्ग नितान्त वर्जित छ। केवल गृहस्थलाई मात्रै स्त्रीहरूसँग घोलमेल हुने अधिकार दिएको छ र त्यो सम्बन्ध पनि केवल सन्तानोत्पत्तिका लागि मात्रै सीमित छ। र यदि कोही यही भौतिक संसारमा रहिरहन चाहन्छ भने उसले जथाभावी स्त्रीसँग गर्न सक्दछ। मज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नम ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तपाईँहरू सबैलाई यो जुममा पनि हुन्छ भागवतम, फेसबुक लाइभमा हुन्छ हैन? ओके, स्वागत छ जो फेसबुक लाइभबाट पनि हेर्दै हुनुहुन्छ र यहाँ भएकाहरू सबैलाई। र यो श्लोक अलि सबैलाई धेरै चकित गराउने खाले छ र यहाँनिर अनुवादमा जे भनिएको छ म एकपालि अङ्ग्रेजीमा पढ्छु। One who aspires to reach the culmination of yoga and has realized his self by rendering service unto me should never associate with an attractive woman, for such a woman is declared in the scripture to be the gateway to hell for the advancing devotee. यो सुनेपछि सबै माताजीहरू यहाँबाट निस्केर जानुभएको छैन, तपाईँहरूलाई धन्यवाद। सो यसको अर्थ के होइन भने केवल स्त्रीहरू नरकको द्वार हो अनि स्त्री अथवा नरकको राजमार्ग हो, स्त्रीहरू हो भन्ने अर्थ मात्रै होइन। यो लेख्नेवाला पुरुष हो कि होइन? लेख्नेवाला को हो? पुरुष हो। अनि उसले त्यो लेखेपछि उसको लागि को हुन्छ नरकको द्वार? स्त्री हुन्छ। अनि तर स्त्रीको लागि पनि पुरुष हो, यो पनि हामीले बुझ्नुपर्छ फेरि, होइन? तर त्यसो भए त अब यो श्लोक अनुसार त अब यस्तो नरकको राजमार्ग रहेछ, तर इस्कनमा धेरैभन्दा धेरै जनसङ्ख्या त 99.99% अथवा अरू बाहिर पनि भन्ने हो भने त गृहस्थ आश्रममा भएका स्त्रीसँग सङ्गमा रहनेहरूको छ। त्यसो भए त सबैजना नरकको पासपोर्ट लिएर रहेछन् होइन, नरक जानको लागि भनेर कसैले सोच्न सक्छ। भगवत भक्तिमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ एउटा तत्त्वको ज्ञान हुनुपर्छ हैन। जस्तै ईश्वर तत्त्व अनि जीव तत्त्व हामी भयौँ, अनि त्यसपछि र केले हामीलाई जोड्छ यो संसार भगवानसँग केले जोड्छ, त्यो चाहिँ अब विभिन्न आचार्यहरू अनुसार भक्ति तत्त्व हैन, भक्तिबाट भगवानसँग हामी जोडिन्छौँ, अरू तरिकाले त्यति सजिलै जोडिँदैनौँ। यो कुरा चाहिँ हामीले सुन्दै आएका छौँ र सुन्नु पनि पर्छ। र सँगसँगै अर्को एउटा तत्त्व हुन्छ, त्यसलाई भन्छ तद्विरोधी तत्त्व। तद्विरोधी भनेको त्यो ईश्वरसँग जीवलाई जोड्नका लागि के तत्त्व चाहिँ विरोधी हुन्छ, के चाहिँ तत्प्रतिकूल अथवा तत्विरोधी तत्त्व भन्छ है। सो त्यो भक्ति प्रतिकूल तत्त्व, तत्विरोधी तत्त्वको हामीलाई ज्ञात हुनुपर्छ अर्थात् जानकारी हुनुपर्छ। जस्तै काहीँ हामी जाँदैछौँ भने यात्रा गर्ने बेलामा पनि अथवा कतै पनि बाटो कस्तो छ, त्यहाँ पुग्नलाई अरू केही विरोधी विषय छन् कि, बाटोमा पहिरो गएको छ कि, बाढी आएको छ कि इत्यादि यो तत्विरोधी तत्त्वको बारेमा हामीले जानकारी राख्छौँ अनि मात्रै यात्रा गर्छौँ हैन। सो त्यस्तै हामी हाम्रो जीवनको पूर्णता पूर्ण कृष्ण भावना हो, त्यसको पराकाष्ठा, योगको पराकाष्ठा हो भनेर प्रभुपादले तात्पर्यमा लेख्नुभयो। भगवद् गीताको 6:47 उहाँले अनुवाद गर्नुभयो यहाँ मिलाएर यो तात्पर्यमा। योगिनामपि सर्वेषां मद्गतेन अन्तरात्मना श्रद्धावान भजते यो माम समयुक्त तमोमतः। सो त्यो चाहिँ सर्वश्रेष्ठ योगी हो भन्ने कुरा प्रभुपादले यहाँ लेख्नुभयो। अर्को चाहिँ भागवतममा पनि बताउनुहुन्छ कि सबै भौतिक कल्मषबाट जब मुक्त हुन्छ ऊ हैन, तदा के रजस्तमो भाव कामलोभादयश्चय भन्ने जुन छ, अथवा त्योभन्दा अगाडि पनि छिन्नन्ति सबै यो ग्रन्थीहरू छिन्छन् भन्ने प्रसङ्ग आउँछ दोस्रो अध्यायमा। भौतिक कल्मषबाट मुक्त हुन्छ अनि मात्रै ऊ भगवत विज्ञानलाई बुझ्छ भनेर प्रभुपादले तात्पर्यमा लेख्नुहुन्छ। र यहाँ प्रभुपादले उल्लेख गर्नुहुन्छ कि साधारणतया बद्धजीवहरूले आफ्नो आत्मा गुमाइसकेका छन्, तर जो अध्यात्मवादी छन् तिनीहरूले आत्मसाक्षात्कार गरिसकेका हुन्छन्। भनेको आम समाजमा जो बाहिरी समाजमा मान्छेहरू छन् उनीहरू चाहिँ आत्माको उपस्थिति छ ममा अर्थात् म आत्मा हुँ भन्ने कुरामा उनीहरूलाई कहिल्यै त्यो सोच नै आउँदैन क्या। त्यो म भन्ने चाहिँ सोच आउँछ, तर आत्मा हुँ म शरीर होइन, म भिन्नै हुँ, मैले आत्माको लागि केही गर्नुपर्छ यस्तो सोच आउँदैन। त्यस कारणले जसले आत्माको प्रगतिका लागि केही गर्दैन त्यो चाहिँ किलर अफ the sole हैन, आत्माको आत्महार, त्यो आत्माको नाशक हो भन्ने अर्थमा यो कुरा प्रभुपादले यहाँ लेख्नुभएको हो। र त्यस पछाडि योग सिद्धिको चरम बिन्दुसम्म पुग्न चाहने यस्ता स्वरूप सिद्ध व्यक्तिहरूलाई तिनीहरूलाई चाहिँ भनेको होइन। त्यो जो चाहिँ म आत्मा हुँ भन्ने कुरा मतलब गर्दैनन्, किलर अफ the sole होइन, आत्माका नाशक छन् अथवा बुचर भन्नुहुन्छ होइन सुखदेव गोस्वामीले। सो होइन परीक्षित महाराजले न तरेत्स आत्मा। सो जे होस् तिनीहरूका लागि यो कुरा होइन। तिनीहरू यस संसारमा रहिरहन, अन्तिम वाक्यमा यस्तो लेखेको छ, तर यदि कोही यही संसारमा रहिरहन चाहन्छ भने उसले जथाभावी स्त्रीसँग गर्न सक्छ, जथाभावी गर्दा हुन्छ, तिनीहरूलाई केही रेस्ट्रिक्सन छैन होइन। तर रेस्ट्रिक्सन कसलाई छ त भन्दा जो अध्यात्ममा प्रगति गर्न चाहन्छन्। अनि फुल रेस्ट्रिक्सन तिनवटा पार्टीलाई छ, ब्रह्मचारी, वानप्रस्थ र सन्यासलाई। अनि रेस्ट्रिक्सन विथ कन्डिसन अप्लाइड हैन, केही कन्डिसनका साथ चाहिँ रेस्ट्रिक्सन चाहिँ गृहस्थ आश्रममा भएकाहरूलाई छ, त्यहाँ चाहिँ केही छुट छ। र किन त यस्तो हैन, किन के अनि स्त्रीहरू त्यस्तो नरककै द्वार हुन् त हैन? स्त्रीहरूभन्दा पनि भगवद् गीतामा भगवानले भन्नुहुन्छ त्रिविधम नरकस्येदम द्वारम नाशन आत्मनः, अनि काम क्रोध तथा लोभास तस्मात् एतत् त्रयं त्यजेत्। यो तिनटालाई त्याग्नुपर्छ उसले। तिनटा नरकको बाटोहरू छन्, काम, क्रोध र लोभ है। अनि त्यसमा पनि त्यो क्रोध र लोभ चाहिँ यो कामको प्रोडक्सन हो है।
क्रोध र लोभ कामको प्रोडक्सन हुन्, कामको उत्पादन, काम लस्टको उत्पादन हुन्। किन भन्दा काम चाहिँ सेटिस्फाई भयो हैन भनेदेखि त्यो अझ सेटिस्फाई गर्न चाहने इच्छा जे हुन्छ त्यसलाई लोभ भनिन्छ। अनि काम सन्तुष्ट भएन, इच्छा पुरा भएन भने जे उत्पन्न हुन्छ त्यसलाई क्रोध भनिन्छ। भनेको त्यो कामभित्रै सबै लुकेर बसेको छ दुईटै चिज। तपाईँले त्यो रेडियोको एन्टिना देख्नु भएको छ नि हैन, पहिला पहिलाको एन्टिना हुन्छ रेडियोमा, अनि त्यो एकपटक तानेपछि अलि लामो हुन्छ, फेरि अलिकति तानेपछि अझ लामो हुन्छ, फेरि अझै तान्नुहोस् अझ लामो हुन्छ, चार पाँचवटा त्यहाँभित्र बसेका छन् नि हैन, खुम्चिएर हैन। त्यो काम सन्तुष्ट भएन, के भयो? क्रोध उत्पन्न भयो एकपालि, अनि सन्तुष्ट भयो लोभ उत्पन्न भयो है, अझै चाहियो अझै चाहियो, यतिले पुगेन हैन। अनि त्यसपछि अब तपाईँले तपाईँभन्दा बढी कामलाई सन्तुष्ट गरेका, इच्छालाई पुरा गरेकाहरूलाई देख्नुहुन्छ जब तपाईँभन्दा पहिल्यै पुरा गरिसकेका छन्, धेरै मात्रामा पुरा गरेका छन्, तिनीहरूलाई देखेपछि तपाईँलाई ईर्ष्या हुन्छ, मात्सर्य हैन। अनि जसको त्यो पुरा भएको छैन तिनीहरूलाई देखेर तपाईँले घमण्ड देखाउनुहुन्छ, मद हैन। अनि त्यो क्रोधमा तपाईँ चाहिँ क्रोधको बेलामा तपाईँलाई थाहा हुँदैन के सही के गलत के हो कसो हो भन्ने थाहा हुँदैन। अनि त्यो बेलामा तपाईँ मोहमा पर्नुहुन्छ, भ्रममा पर्नुहुन्छ। क्रोधात भवति सम्मोह, क्रोधबाट के हुन्छ? मोह हुन्छ। प्रोडक्सन मोह चाहिँ हो, क्रोधको प्रोडक्सन मोह हो। अनि क्रोध कसको प्रोडक्सन हो? कामको। लोभ कसको प्रोडक्सन हो? कामको। अनि लोभबाट जे प्राइड आउँछ त्यो कसको प्रोडक्सन हो? कामको। अन्तिममा पनाति नाति हो उसको हैन। अनि फेरि जो प्राइड आयो अनि त्यसपछि तल्लोलाई देखेर अनि माथिल्लोलाई देखेर ईर्ष्या आयो हैन। लोभबाट अब अझ माथि हेर्दाखेरि चाहिँ के आउँछ? ईर्ष्या आउँछ, मभन्दा बढी प्राप्त गरेको मान्छेलाई देख्दाखेरि। सो त्यो मात्सर्य, यो पनि के हो? कामको नाति हो। भनेदेखि अब ओरिजिनल्ली हजुरबा त को रहेछ त? काम रहेछ नि त हैन। त्यो एन्टिनाको त्यो छोटो सबभन्दा पार्ट भनेको के हो? काम। त्यसभित्र लोभ, मोह, क्रोध, मात्सर्य, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो छवटा जो अनर्थको कुरा गर्छौँ हामी, त्यो सबैको हजुरबा चाहिँ काम हो। भगवान्ले त्यही भएर भन्नुभएको यो केले मलाई यस्तो पाप गर्न लाउँछ, जबरजस्ती नगरौँ भन्दा पनि बलादिव के बलादिव यो अर्जुनले भन्नुहुन्छ नि हैन, अथ केन प्रयुक्तयं पापं चरति पुरुष अनिच्छनपि वार्ष्णेय बलादिव नियोजित, बलपूर्वक मलाई पाप गर्न केले लगाएको भनेर अर्जुनले सोध्नुहुन्छ। अनि भगवान्ले त्यही भन्नुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भव महासन महापापमा विद्धि अनुमेय वैरिणम। यो चाहिँ सबभन्दा ठुलो शत्रु हो भन्ने कुरा बुझ भनेर भन्नुहुन्छ। सो अब अलि धेरै पहिला, केही समय पहिला सद्य रूपेश्वर गौर प्रभुले चाहिँ त्यो फायर र बटर हो, म्यान भनेको बटर हो, के स्त्री भनेको फायर हो भनेर अनि भनेपछि त्यहाँ धेरै के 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 कुराहरू आयो हैन। तर त्यो शास्त्रको कुरा हो क्या त्यो हैन, भागवतमको कुरा हो, श्रीमद् भागवतमको कुरा हो हैन। अनि त्यो कुरालाई अब मान्छेहरूले बुझ्न सकेनन्, त्यो बुझ्न सक्ने हैसियत भएको स्तर धेरै कम छन् भन्ने कुरा यहाँबाट बुझिन्छ। सो त्यो तर यदि कोही यही भौतिक संसारमा रहिरहन चाहन्छ भने उसले जथाभावी स्त्रीसँग गर्न सक्छ अथवा जथाभावी पुरुषसँग गर्न सक्छ, दुइटै हो। हो त्यो जमात धेरै छ, त्यही भएर यस्तो कुरा बुझ्न सकेनन् उनीहरूले हैन। अनि यो जो के भन्छ योगस्य पारम परमारुरुक्षुः, योगको बाटोमा अगाडि बढ्न चाहिराखेकाहरूको सङ्ख्या कम छ, अनि तिनीहरूको त्यहाँ कमेन्ट्स आउने कुरो भएन, आए पनि यिनीहरू त त्यही पार्टीका हुन् भनेर बुझ्ने भए मान्छेहरूले हैन। सो तर चाहिँ कुरा चाहिँ सही हो त्यो हैन। त अब यहाँ नरकको द्वार हो भनेर भन्नुको कारण के त भन्दा त्यसले कामलाई बढाउँछ, चान्सेस हाई हुन्छ त्यहाँ हैन, चान्सेस हाई हुन्छ र त्यो योगको बाटोमा ऊ एकनिष्ठ हुन सक्दैन। ऋषभदेवले पनि यस्तै कुरा आफ्ना छोराहरूलाई उपदेश दिनुभएको छ हैन, जो चाहिँ योषितको सङ्ग गर्छ अर्थात् स्त्रीको सङ्ग गर्छ उसले चाहिँ मलाई प्राप्त गर्न गाह्रो हुन्छ। अर्थात् त्यो योसिताम तमोद्वारम योसिताम सङ्गी सङ्गम महत् सेवाम द्वारम आहुर विमुक्तेस, महात्माको सेवा गर्यो भने मुक्तिको ढोका खुल्छ, तर स्त्रीसँग गर्यो भनेदेखि चाहिँ अनि तमोद्वारम खुल्छ अरे हैन, भनेको नरकको ढोका खुल्छ अरे हैन। अनि त्यही भएर साधु अर्थात् महात्माको सेवा गर्नु भन्ने खालको छोराहरूलाई उहाँले उपदेश दिनुहुन्छ। अनि अब कुरा के आउँछ त भन्दाखेरि यसलाई कसरी रिकन्साइल गर्ने त फेरि, अब त्यो यो त नरकको द्वार हो यस्तो इत्यादि इत्यादि भन्ने कुरा आयो। त त्यही भएर कृष्ण भावना चाहिँ धेरै व्यवहारिक छ हैन। र अब हामीले हेर्ने हो भने यदि नरकको द्वार हो भने हाम्रो होल परम्परा हैन, इभन हैन अधिकांश गृहस्थ आश्रम र हामीले परम्परा हेर्ने हो भने त हाम्रो परम्परामा ब्रह्माजी नै सुरुमै सृष्टिकै बेलामा चाहिँ दगुर्नु भएको छ हैन। सो अब यो कति कति बलवान कुरा छ, कति शक्तिशाली विषय छ यो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अनि त्यही भएर यहाँ शास्त्रमा टाइम एन्ड अगेन ब्रह्माजी जस्ता त उहाँ चाहिँ आफ्नै छोरीसँग चाहिँ दगुर्नु भयो हो। अब तपाईँ हामी परम पूज्य राधा गोविन्द गोस्वामी महाराजको भनाइमा कौन खेतके मूले, सो त्यही भएर चाहिँ सजिलो छैन। अनि त्यस कारणले हामीलाई यस्तो होसियारी पूर्वक यहाँ भगवान्ले, यो त कपिल देवले बोलिराख्नु भएको जस्तो लाग्छ मलाई, जब आमासँग जहाँ चाहिँ गर्भमा हुँदा के हुन्छ, बच्चाले के गर्छ, के सोच्छ, अनि जन्मेपछि के हुन्छ इत्यादि इत्यादि हुँदा हुँदा यसरी चाहिँ आत्मसाक्षात्कारको बाटोमा हिँड्ने चाहिँ यो चाहिँ यसबाट जोगिनुपर्छ भनेर उहाँले अलर्ट गरिराख्नु भएको छ। आमासँग दिएको प्रवचन हो आमालाई है। र त्यसले किन चाहिँ त्यो गर्नु हुँदैन त, कारण के त भन्दाखेरि यसले चाहिँ यहीँ बाँधिराख्नको लागि त्यो दुईजना बिचको जुन एट्र्याक्सन छ, पुरुष स्त्री बिचको एट्र्याक्सन छ, त्यसले यहीँ रहिरहनका लागि प्रेरित गर्छ कि यहीँ रहिरहने क्रियाकलापमा लाग्न प्रेरित गर्छ, यहाँबाट बाहिर निस्किने क्रियाकलापमा लाग्न प्रेरित गर्दैन। यही चक्करमा परिराखिन्छ। त्यस कारणले चाहिँ ठाउँमा शास्त्रमा धेरै ठाउँमा जतासुकै जहाँ पनि यही कुराहरू भेटिन्छ। इभन रघुनाथ दास गोस्वामीको हामीले जीवनी हेर्ने हो भने उहाँकी आमाले भन्नुहुन्छ क्या, यसलाई बाँधेर राख्नु पर्यो भनेर हैन। हाम्रो षड्गोस्वामी मध्येको एकजना रघुनाथ दास गोस्वामी, यसलाई बाँधेर राख्नुहोस्, यो भएन, किनकि घरबाट दिनदिनै भागेको भागै गरे रघुनाथ दास गोस्वामी हैन। घरबाट निस्किने भाग्ने, रातिमा गएर मान्छे लगाएर समाएर ल्याएर फेरि घर राख्ने हुँदा हुँदा अनि त्यसपछि आमाले भन्नुहुन्छ यसलाई चाहिँ बाँध्नु पर्यो भनेर उहाँको श्रीमानलाई भन्नुहुन्छ, अर्थात् रघुनाथ दास गोस्वामीको बुवालाई भन्नुहुन्छ। अनि उहाँको बुवाले भन्नुहुन्छ यो कुरा कि उसँग यस्तो ऐश्वर्य छ, यस्तो सम्पत्ति छ, अप्सरा समान श्रीमती छ, अब यसले उसको मनलाई बाँध्दैन भने अरू कुनै डोरीले बाँध्छ भनेर भन्नुहुन्छ हैन। सो त्यही भएर यो संसारमा अल्झिराख्नको लागि, यो संसारमा रिपिटेडली आइराख्न अथवा यो संसारिक जीवनमा कहिले नरकमा कहिले कहाँ कहिले कुन लोकमा भ्रमण गर्नको लागि चाहिँ यो व्यवस्था बनाइएको हो। र त्यही भएर त्यसरी विपरीत लिङ्गप्रति आसक्त भइयो भने अनि भजन हुँदैन भन्ने शास्त्रमा धेरै ठाउँमा उदाहरणहरू छन् है। एउटा चाहिँ हामी पढ्दाखेरि एउटा गुरुले सुनाउनुहुन्थ्यो, कहिलेकाहीँ संस्कृत पढ्ने झोंक चलेर म पढ्न पनि जान्थेँ एकताका चितवनमा हुँदाखेरि। अनि त्यहाँ एउटा श्लोक पढाउनु भएको थियो, कुनै एउटा छन्दको व्याख्या गर्दाखेरि उहाँले भन्थ्यो, उरुराजमुखी मृगराजकटी गजराज विराजित मन्दगति यदि सा वनिता हृदयर्निहिता को जप को तप को समाधिरति भन्छ। यो सजिलो छ, बुझ्नुभयो होला। उरुराजमुखी भनेको चन्द्रमुखी भनेको, अनि मृगराजकटी भनेको सिंहको जस्तो कम्मर भएकी भनेको, मृगराज कटी, कटी भनेको कम्मर। गजराज विराजित मन्दगति, हात्ती जस्तो मन्दगतिमा हिँड्दै आएको। अनि यदि सा वनिता हृदय निहिता, यदि ती सुन्दरी हृदयमा छिन् भने को जप को तप को समाधिरति, कसको जप हुन्छ कसको तप समाधि कसको हुन्छ कसरी हुन्छ भनेर यस्तो पढाउनु भएको थियो। यसो याद आयो अहिले हैन।
सो भन्न खोजेको हाम्रो हृदयमा हामीले राधाकृष्णलाई आह्वान गर्न खोजिराखेका छौँ नि त, हैन। अनि तर हृदयमा त्यही अपोजिट सेक्स, स्त्रीको लागि सुन्दर पुरुष, आकर्षक पुरुष, पुरुषको लागि सुन्दर स्त्री भयो भनेदेखि हृदयमा समाधिमा जान सकिँदैन, हैन। अनि त्यसपछि बाधा व्यवधान समस्याहरू आफै आउन थाल्छन्, हैन। हामी त्यो कृष्ण जन्मलीलामा हेऱ्यौँ भने वसुदेवले चाहिँ कृष्णलाई बोक्नुभयो अनि निस्किन थाल्नुभयो। जब त्यो सुतिका गृहबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो कृष्णलाई बोकेर, अनि उहाँको खुट्टाको बन्धन, हातको यो सबै चिज खुलिसक्यो, हातको खुलिसक्यो थियो, खुट्टाको पनि खुलिसक्यो, अनि ढोकाहरू पनि खुले, हैन। सबै अनि सबै चिज, सबै बन्धनहरू, सबै अवरोधहरू खुले के, हैन, कृष्णलाई बोकेर हिँडेपछि। अनि सुखदेव गोस्वामीले त्यहाँ भन्नुहुन्छ, ताह कृष्ण वाहे वसुदेव आगते। जब त्यो कृष्णलाई बोकेर वसुदेव आउनुभयो, कृष्ण वाहे, तपाईँले त्यो यस्तो वाहन सेवा भनेर लेखेको देख्नुभयो होला ट्रकमा, ट्र्याक्टरमा, हैन। सो कृष्ण वाहे भनेको कृष्णलाई बोकेका, वाहन गरेका। ताह कृष्ण वाहे वसुदेव आगते स्वयं व्यवह्रियन्त यथा तमोरवे। त्यहाँ चाहिँ ढोकाहरू यसरी खुले कि जसरी चाहिँ सूर्य उदय हुँदाखेरि अन्धकार हटाउँछ, हट्छ, आवाज नआइकन ती ढोकाहरू खुले। उज्यालो हुँदाखेरि आवाज आउँछ, हैन, आउँदैन त्यस्तो। त्यो कृष्णलाई बोकेको हुनाले यी सबै चिजहरू खुले, हैन। अनि त्यहाँ चाहिँ यिनीहरू सुते, द्वारपालेहरू सुते इत्यादि व्याख्या छ तेस्रो अध्यायमा दशम स्कन्धको, तपाईँले हेर्नुभयो भने भेट्नुहुन्छ 47, 48, 49 यी श्लोकहरूमा, हैन। सो कृष्णलाई हामीले बोक्न चाहन्छौँ अनि मात्रै हाम्रो बाहिरको बन्धनहरू, अवरोधहरू हट्छन् कृष्णलाई हामीले बोकेपछि। कृष्णलाई हृदयमा नबोकेपछि अरू सबै दुःख, कष्ट, बन्धन इत्यादि इत्यादि आउँछ। अनि हाम्रो योगको पराकाष्ठा कृष्ण भावना त हामी पुग्न सक्दैनौँ। सो त्यस कारणले हाम्रो सङ्ग चाहिँ शास्त्रीय मान्यता अनुसार हुनपर्छ, हैन। गृहस्थ आश्रममा रहेर पनि फेरि यत्तिकै के भन्छ शास्त्रीय मर्यादा विपरीत सङ्ग भयो भनेदेखि त्यसलाई पनि असत्सङ्ग भनिएको छ। अनि अरू तिनवटा आश्रमलाई त अब त्यो अलरेडी बाई त्यो असत्सङ्ग नगर्ने आदेश छ, हैन। त्यही भएर यो कुरामा हामीहरू धेरै होसियार हुनुपर्छ। मैले यो भन्दै गर्दा कामबाट मुक्त भएको व्यक्ति म होइन, मैले भनिहालेँ तपाईँहरूलाई। ब्रह्माजी हाम्रो खानदानको मेन आदि गुरु नै यो घटनामा उहाँ पर्नु भएको थियो, होइन। त्यही भएर प्रभुपादले त्यो त्यस पछाडि अथवा पछिको केसमा पनि, अरू अरू केसमा पनि उहाँले भगवान्लाई अपराध गर्नुभयो। कतिपय आचार्यहरूले चाहिँ दशम स्कन्धको 13 अध्यायभन्दा अगाडि तात्पर्य दिनुहुन्न कि, कतिपय आचार्यहरूले जानी जानी गर्नु, होइन। सो ती कुराहरू छन्। त्यसकारण हामी धेरै सजग हुनुपर्छ, अन्यथा चाहिँ हामी यही संसारमा रहिराख्न सक्छौँ भन्ने यो तात्पर्य, यो श्लोकको अर्थ हो। धेरै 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 सजगता, किनकि यो धेरै ठाउँमा आउँछ, भागवतममा धेरै ठाउँमा आउँछ, अनि धेरै सजगता जरुरी हुन्छ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। केही प्रश्न छ तपाईँहरूको? दिव्य ब्रजेश्वर प्रभु।
उहाँले आफ्नै आमालाई ज्ञान दिनुभएको तर देखाउनु भएको छ। We have been previous भर्सेसमा हामीले होइन, आमा apart from just wife, एकदमै कन्फिडेन्सियल, not confidential. अनि भगवान् त ऋषिकेश हुनुहुन्छ होइन, तर यसलाई डाइजेस्ट गर्न पनि अलिक गाह्रो गाह्रो जस्तो हुन्छ।
होइन, अब भगवानले यहाँ अगाडिकै श्लोकमा पनि के आउँछ भन्दाखेरि भगवानलाई चाहिँ स्त्रीसँग आकर्षण हुने जुन यो स्वभाव छ त्यो चाहिँ ओरिजिनल्ली भगवानबाटै आएको हो भन्ने कुराहरू पनि तात्पर्यमा प्रभुपादले लेख्नुहुन्छ, होइन। तर भगवान चाहिँ कुनै सामान्य स्त्रीबाट प्रभावित हुनेवाला होइन। उहाँ चाहिँ त्यस्तो आध्यात्मिक स्त्री को आवश्यकता फिल भयो भने उहाँले सृष्टि गर्नुहुन्छ, होइन। अनि त्यसरी उहाँबाटै राधारानी, उहाँकै अन्तरङ्ग शक्तिबाट राधारानी प्रकट हुनुभएको भन्ने कुरा छ। त उहाँले यहाँ कपिल देवले आफ्नी आमासँग यो कुरा भनिराख्नु भएको छ। आमालाई यो शिक्षा दिँदै हामी सबैलाई यो बताइराख्नु भएको, होइन।
आमा मार्फत आमालाई चाहिँ कसरी कसरी जीव चाहिँ यो संसारमा अल्झिन्छ त भन्ने विषयमा बोलिराख्नु भएको छ। यो जीव, कुनै पनि जीव यो संसारमा अल्झिनुको पछाडिका कारण के छन्, अर्थात् के के कारणले ऊ यहाँ अल्झिन्छ र त्यो अल्झनलाई कसरी हटाउनुपर्छ, त्यो योगको परम लक्ष्यमा पुग्नका लागि के गरिनुपर्छ र के कुरामा होसियार हुनुपर्छ भन्ने कुरा व्याख्या गर्ने क्रममा यो प्रसङ्ग आएको हो। अब भगवान आफ्नै आमालाई भन्दै हुनुहुन्छ। अब शास्त्रमा कतै चाहिँ बताइएको छ कि इभन होइन दिदीबहिनी आमा इत्यादिहरूसँग पनि यो बाटोमा अलि सजग हुने व्यक्ति चाहिँ ख्याल गर्नुपर्छ भनेर भनेको छ। त्यो हाम्रा लागि भनेको हो, भगवान्को लागि होइन। भगवान्लाई त्यो गर्नु आवश्यकै छैन हैन। नरनारायणको कथा छ नि, त्यहाँ पहिला पनि प्रभुपादले तात्पर्यमा लेख्नु भएको छ जस्तो लाग्छ। यो संसारमा एकजना व्यक्ति भनेको त्यो नारायण मात्रै हो, जो चाहिँ यो कामबाट मुक्त हुनुहुन्छ हैन। त्यो इन्द्रले चाहिँ मिस स्वर्ग पठाएका थिए जब, त्यतिखेर हैन उहाँले चाहिँ सृष्टि गरेर अर्को गिफ्ट दिएर पठाइदिनु हो हैन, त्यो उर्वशी। त्यही भएर भगवान्लाई चाहिँ यी कुरा भगवान्मा चाहिँ लागु हुँदैन। भगवान्ले आमा मार्फत आमालाई त्यो ज्ञान दिने क्रममा त्यही तद्विरोधी विषय, योगमा विरोधी विषय के हुन्छन् भन्ने कुरालाई चाहिँ बताइराख्नु भएको हो। हरे कृष्ण।
त्यसपछि हजुरको अस्ति पनि एउटा क्लास सुनेको थियो, एउटा सिम्टम अफ माइन्ड क्यान्सर भनेर, जस्तो कतै एउटा लक्ष्यमा जस्तो यी सबै कुराहरू सुन्दाखेरि यो त बारम्बार सुनिएको छ नि त, सुन्दा सुन्दा यस्तै त हो भन्ने किसिमको एउटा माइन्डको क्यान्सर कि यो सुनिरहँदाखेरि पनि होइन ठ्याक्कै यी कुराहरूप्रति त्यो सिरियसनेस आउन चाहिँ कता कता रोके जस्तो हुने कि। जस्तो इभन भक्ति जीवनमा आउँदा पनि यो कुरा चाहिँ अब जस्तो यहाँ बताइएको चाहिँ यो सङ्घर्ष चाहिँ एउटा नरकको राजमार्ग हो भन्ने कुरा थाहा पाएर त भक्ति जीवनमा आएको होइन होइन। एउटा छुट्टै कन्सियसले भक्तिमा आइयो, तर भक्तिमा आइसकेपछि एउटा त्यो एउटा कन्सियसनेसको लेभल अब फड्को मार्नुपर्ने छ नि, त्यो स्थितिमा चाहिँ यी शास्त्रका कुराहरू युज टु हुने कि सुन्दा सुन्दा त्यो स्थितिबाट चाहिँ कसरी बाहिर निक्लन सकिन्छ?
श्री चैतन्य महाप्रभुले चाहिँ त्यो अस्ति हामी एउटा प्रवचनमा कसैले भनेको सुनेको थियौँ, एकजना महाराजले भन्दै हुनुहुन्थ्यो वृन्दावनमा आउँदा, हामीलाई चाहिँ त्यो लालसा, जो भगवत प्रेम प्राप्तिको लालसा छ नि, त्यो लालसाको कमी र शास्त्रमा हुनुपर्ने जुन त्यो शास्त्रीय श्रद्धा हो, त्यो शास्त्रीय श्रद्धा जति हुनुपर्ने हो, जस्तो किसिमको हुनुपर्ने हो, त्यसको कमी, त्यसले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न अथवा हामी त्यसलाई सिरियसली लिँदैनौँ, श्रद्धा अनुसारले लिन्छौँ एउटा कुरा। अर्को कुरा मैले भन्दै थिएँ, त्यो महाराजले के भन्नुहुन्थ्यो, चैतन्य महाप्रभुले चाहिँ कृष्ण प्रेम पद्मा नदीमा राखिदिनु भयो नरोत्तम दास ठाकुरको लागि। कोही भक्तले सोध्नुभयो हाम्रो लागि चाहिँ कहाँ छ भनेर, अनि हाम्रो लागि चाहिँ उहाँको सेनापति भक्त भक्तिवेदान्त स्वामी प्रभुपादको भक्तिवेदान्त तात्पर्यमा छ। यस्तो भन्नुभयो, उहाँको सेनापति भक्त भक्तिवेदान्त स्वामीको तात्पर्यमा हाम्रो लागि कृष्ण प्रेम चैतन्य महाप्रभुले छोडिदिनु भएको छ। अब यो हरेक शब्दलाई जो भागवतका श्लोक पनि र भक्तिवेदान्त तात्पर्य अझ विशेष गरी जसलाई हामीले गम्भीरतापूर्वक लिएनौँ भने त्यो ए यस्तै हो चलिरहेको छ। हामी चाहिँ त्यो के भन्छ, हिजो मैले यो श्लोकमा क्लास गर्दै थिएँ, उत्साहात निश्चयात धैर्यात तत्तत् कर्म प्रवर्तनात् इत्यादिमा, त्यो हामी धैर्य छौँ धेरै, हामीलाई यति धैर्य छ, ए ठिकै छ, भक्तिमा जोडियो, भक्तिमा जोडिनु नै अब जोडिएपछि भइहाल्छ नि, एक दिन त पुगिहालिन्छ नि, यो ढुङ्गा त पुग्छ एक दिन कृष्णमा होइन भनेर होइन। त्यो पनि नराम्रो होइन, त्यो पनि ठिकै हो, त्यो कन्फिडेन्स, त्यो डिटर्मिनेसन, तर त्योभन्दा उच्च स्तरको डिटर्मिनेसनहरू छन्, कन्फिडेन्सहरू छन्। हामी टु धैर्य एकदम पिसफुल हो, ल अब कृष्ण इस्कनमा जोडियो, अब इस्कनमा बसिराख्नु नछोड्नु भन्नुभएको छ प्रभुपादले, त्यसपछि भगवद्धाम गइन्छ।
नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। Krishna consciousness is not for lazy and crazy people. यो पनि छन् नि त फेरि, हैन? सो त्यही भएर हामीले चाहिँ हामी यी चिजहरूलाई हल्का रूपमा लिन हुँदैन, हैन? त्यो हल्का रूपमा लिने बानी भएको छ हाम्रो, त्यो फ्यामिलिरिटी, त्यसलाई हामीले सस्तो मान्छौँ। अनि हामी कहिलेकाहीँ यसो बुक डिस्ट्रिब्युसनमा निस्किनुपर्छ, त्यही भएर बाहिर पुस्तक वितरणमा अनि देख्नुपर्छ संसारलाई। त्यो देखेपछि अनि हामी बुझ्छौँ, ओहो संसार कति खतरनाक छ भनेर, कति धेरै अल्झनका विषयहरू छन् भनेर, हैन? त्यहाँ त्यो परिवेशलाई हामीले नजिकबाट निहाल्यौँ भने त्यसपछि हामीलाई अलिक गम्भीरता पनि महसुस हुन्छ, हैन? र त्यो गम्भीर तरिकाले यो भागवतलाई लिनुपर्छ। यो हरेक शब्द हाम्रा लागि हुन् भनेर लिनुपर्छ, हैन? एकजना भक्तले भन्नुहुन्छ यसको माथि my dear Sushil Chandra Krishna Prabhu भनेर प्रभुपादले लेख्नु भएको छ अरे, यसको माथितिर, पर्पटको माथितिर my blessings unto you. अनि यसको तलतिर चाहिँ यहाँ your well wisher Bhakti Vedanta Swami भनेर सिग्नेचर गर्नुभएको छ अरे। यस्तो पत्र जस्तो मान्नुपर्छ भन्नुहुन्छ भक्तले। त्यही भएर सस्तो रूपमा लिन हुँदैन हामी। तर यही संसारमा रहिराख्ने हो, अब ठिकै छ, एक जुनी, दुई जुनी, तिन जुनी, अब एक दिन त जाम्ला नि त, कहिल्यै पनि नाश हुँदैन भक्तिमा आएर भनेछ, नेहा विक्रम नाशोस्ति प्रत्यवायो न विद्यते, हैन? भइहाल्यो भनेर गर्ने हो भने अब ठिकै छ, तर गम्भीर हुनुपर्छ धेरै यो कुरामा चाहिँ, हेलचेक्राइ गर्नु हुँदैन। ल, हरे कृष्ण। श्रील प्रभुपाद की जय।
हरे राम।